दर्शकवृन्द नमस्कार। सिप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। कार्यक्रम सफल इलममा हामी विभिन्न पेसा व्यवसायको सम्भाव्यताको खोजी गर्ने प्रयास गर्दछौँ। नेपालमा यस्ता पेसा व्यवसायको कस्तो सम्भावना रहेको छ र के के गर्न सकिन्छ त्यसबारेमा हामी चर्चा परिचर्चा गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सौन्दर्य व्यवसायको नेपालमा कस्तो सम्भावना रहेको छ त्यसबारेमा चर्चा गर्दैछौँ र हामीसँग हुनुहुन्छ विगत 15 वर्षदेखि सौन्दर्य व्यवसायमा संलग्न रहनुभएकी एकजना सौन्दर्य व्यवसायी सीता अर्याल। सीताजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा चाहिँ अलिकति जोड्ने कोसिस गरेँ होइन, झन्डै 15 वर्षदेखि चाहिँ तपाईँ नेपालको सौन्दर्य व्यवसायमा संलग्न हुनुहुन्छ। त्यस अगाडि चाहिँ तपाईँ अन्य व्यवसायमा पनि हुनुहुन्थ्यो होइन, अलिकति त्यहाँ पृष्ठभूमि जोडौँ।
हजुर हजुर हजुर
15 वर्ष अगाडि तपाईँले के देखेर चाहिँ यो व्यवसायमा लाग्नु भएको थियो?
हजुर, म 15 वर्ष पहिला चाहिँ मैले त्यसभन्दा पहिला पनि व्यवसाय नै गर्थेँ। खास मेरो रुचि भनेको चाहिँ सरकारी जागिर थियो होइन। सानै उमेरमा बिहे भएको कारण चाहिँ मैले सरकारी जागिरमा चाहिँ अब निरन्तरता दिन सकिनँ होइन। पढाइको सँगसँगै सरकारी जागिरलाई चाहिँ निरन्तरता दिन नसकेर म पहिला पनि व्यापार गर्थेँ र त्यस पछाडि भनौँ न अब जीवनको मोडमा मोडिएर भनौँ एउटा होइन, लक्ष्यको उसमा एक किसिमले मोडिएरै म खास सुरुमा यो व्यवसायतिर लागेकी हुँ।
जस्तो यहाँले मोडिएको कुरा गर्नु पनि, जस्तो अन्य व्यवसायबाट तपाईँ यता मोडिनु पर्ने कारण त्यस्तो भयो कि अथवा यो परिस्थिति त्यस्तो सिर्जना भयो जसको कारणले तपाईँ चाहिँ सौन्दर्य व्यवसायतिर आउनुभयो?
हजुर हजुर, परिस्थिति त्यस्तै सिर्जना भयो। हाम्रो पारिवारिक परिस्थितिको कारणले गर्दा म यता सौन्दर्य व्यवसायतिर यता संलग्न भएँ, सौन्दर्य व्यवसायतिर आकर्षित भएँ भनौँ होइन। त्यति बेलाको बाध्यता थियो, तत्कालीन बाध्यता थियो भने र पछि यो सौन्दर्य व्यवसायमा जब म आएँ नि त्यस पछाडि चाहिँ मैले यसमा धेरै सम्भावनाहरू देखेँ, धेरै अवसरहरू देखेँ अनि त्यस पछाडि चाहिँ म यो सौन्दर्य व्यवसायमा आकर्षित भएँ।
जस्तो यहाँले भन्नुभयो नि, कतिपय मानिसहरू चाहिँ जस्तो कुनै व्यवसायमा आउँदाखेरि उसको इच्छा होला, आकाङ्क्षा होला, उसको रहर हुन्छ। तपाईँले भनिरहनु भएको छ म चाहिँ बाध्यताले चाहिँ यो क्षेत्रमा आएँ भनिराख्दाखेरि त्यो के कस्तो खालको बाध्यताको कुरा गरिरहनु भएको छ?
हजुर, यस्तो बाध्यता चाहिँ अब त्यो धेरै अलि धेरै कुरा छ, गहिरो कुरा भन्नाले अलि धेरै संक्षिप्तमा भन्दा हामी पारिवारिक रूपमा हामीले व्यवसाय गर्थ्यौँ, हामी सबैजना मिलेर।
संक्षिप्तमा भन्न सकिन्छ भने?
हाम्रो व्यवसाय अलिकति विकराल रूपमा बिग्रियो त्यति बेला तत्कालीन रूपमा होइन। अनि व्यवसाय बिग्रिएको कारणले चाहिँ हामीले फेरि व्यवसायलाई नै कन्टिन्यू दियौँ त्यति बेला पनि अर्को व्यवसाय, यो डिपार्टमेन्टल स्टोर, किराना स्टोर खोल्यौँ होइन त्यति बेला। तर म त्यति बेला पनि म चाहिँ सरकारी जागिरको लागि लोकसेवा पढिरहेको थिएँ, लोकसेवाको बुकहरू पढिरहेको थिएँ। तर त्यो सिचुएसन पनि रहेन जुन हामीले त्यो पहिला व्यापार गरेको थियो त्यसलाई पनि हामीले थाम्ने सिचुएसन हामीसँग भएन त्यति बेला। अनि त्यस पछाडि सरकारी जागिरै खान्छु भनेर म काठमाडौँ आएँ, सरकारी जागिरै खान्छु भनेर काठमाडौँ आएँ। तर कस्तो सिचुएसन भयो भने परिवार, फ्यामिली होइन, तुरुन्तै एउटा आर्थिक रूपमा अलिकति कमाउनु पर्ने बाध्यता मसँग भएको कारणले चाहिँ मैले अचानक यो ब्युटिसियन ट्रेनिङ लिने निर्णय गरेँ।
त्यो कुरा चाहिँ जस्तो तपाईँले भन्नुभयो नि, अचानक तुरुन्तै आम्दानी गर्नको लागि चाहिँ एउटा स्रोत भनेको चाहिँ सौन्दर्य व्यवसाय भन्ने, तपाईँले त्यो चाहिँ कुरा कसरी पत्ता लगाउनु भयो?
हजुर, व्यवसाय। हजुर, मैले एक दिन घुम्दै म यो सौन्दर्य विशेषज्ञ कमला श्रेष्ठ ज्यूकोमा गएकी थिएँ त्यति बेला कुपन्डोलमा। उहाँको ब्युटी पार्लरमा गएर मैले हेरेँ, ट्रेनिङ दिने, त्यो सर्भिस गर्ने होइन, सबै कुराहरू मैले उहाँसँग अलिकति सोधेँ पनि कमला म्यामसँग। अनि उहाँले आफ्नो यो हाम्रो व्यवसायको बारेमा मलाई अलिकति बताउनु भयो, यो व्यवसाय यस्तो राम्रो छ, यो 6 महिनाको ट्रेनिङ पछि चाहिँ हामीले राम्रोसँग काम गऱ्यौँ भने 6 महिनाको ट्रेनिङ पछि नै हामीले यसमा चाहिँ आर्थिक आम्दानी गर्न सक्छौँ होइन, आत्मनिर्भर हुन सक्छौँ होइन, यो धेरै राम्रो छ यो फिल्डमा, यो तिमीले ट्रेनिङ गरेर हेर भनेर उहाँको सल्लाह अनुसार मैले यो ट्रेनिङ गरेको हो।
6 महिना चाहिँ तपाईँले त्यस पछाडि तालिम लिनुभयो होइन?
हजुर हजुर,
6 महिना लिइसके पछाडि तपाईँमा चाहिँ कस्तो खालको आत्मविश्वास बढ्यो त? अब यसलाई व्यावसायिक ढङ्गले लान्छु भन्ने आत्मविश्वास बढ्यो?
मैले एकदमै जब मलाई पनि थाहा थिएन, मैले भने म ब्युटिसियन बन्छु भनेर मेरो माइन्डको डिक्सनरीमै थिएन। ब्युटिसियन भन्ने शब्द मसँग एकदम अपरिचित थियो, जुन गाउँले स्याङ्जाको गाउँले परिवेशमा म जन्मेर हुर्किएकी थिएँ त्यति बेला मलाई ब्युटिसियन शब्द नै थाहै थिएन एक किसिमले होइन। जब म ब्युटिसियन ट्रेनिङ गर्न थालेँ त्यहाँनिर, त्यस पछाडि मलाई यसका सम्भावनाहरू, यसका फाइदाहरू होइन, यसको सबै कुराहरू मलाई त्यो बिस्तारै बिस्तारै एउटा त्यो ट्रेनिङ गर्दै त्यहीँनिर पार्लरबाट मैले थाहा पाउँदै जान थालेँ। अनि आर्थिक आम्दानीको रूपमा भयो, रोजगारको रूपमा भयो होइन, आत्मनिर्भरको रूपमा भयो, देश र विदेशमासम्म यसका सम्भावनाहरू जति देखेँ नि, अनि त्यस पछाडि म यति धेरै आकर्षित हुँदै जान थालेँ, यो व्यवसाय यति धेरै राम्रो रहेछ, म अहिले आएर एकदमै खुसी पनि छु यो व्यवसाय गरेको।
अहिले त तपाईँ एउटा व्यावसायिक ढङ्गले अगाडि बढाइराख्नु भएको नै छ होइन? अलिकति तपाईँले भनिदिनुहोस् न, जस्तो कि 6 महिनासम्म कुनै यो तालिम लिइसके पछाडि होइन, यो आधारभूत तालिम हो यो कि यो एडभान्स तालिम हो?
हजुर हजुर हजुर
6 महिना भनेको चाहिँ एडभान्स तालिम होइन।
हजुर, एडभान्स। हजुर,
यो एडभान्स तालिम लिइसके पछाडि उसले के के कुरा चाहिँ उसले सिकेको हुन्छ खास?
अब यो ब्युटी सम्बन्धी त हामीले सबै कुराहरू सिक्छौँ नै। ब्युटी भनेको चाहिँ हामीलाई प्रकृतिले दिएको नेचुरल रूप होइन, हामी जेन्ट्स होस् वा लेडिज, हामीलाई प्रकृतिले नै एउटा हामीलाई रूप होइन, हामीलाई एउटा राम्रो सुन्दरता दिएर पठाएको छ। हामीले त्यसलाई चाहिँ हामीले कसरी सफा राख्ने, कसरी हामीलाई त्यसलाई हाइलाइट गर्ने, कसरी त्यसलाई हामीले अलिकति आकर्षक देखाउने भन्ने कुरा पनि हामीले यो ब्युटिसियन कोर्समा सिक्छौँ। अनि त्यसरी बाहिरको मात्र नभएर भित्री बाहिर इन आउट दुइटै कुरा हामीले हाम्रो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ, हामीले राम्रो खाना खानुपर्छ, हामीले समयमा व्यायाम गर्नुपर्छ होइन। यस्तो कुराहरू पनि हामीले यो कोर्समा सिक्छौँ क्या। अनि यस्तो गर्दा हामीले बाहिरी मात्र नभएर हामीले भित्र स्वास्थ्यसँग पनि अनि हामीले मानसिक रूपमा के मेन त हाम्रो सुन्दरता के, सुन्दरता र सौन्दर्य यो भन्दै हामीलाई कस्तो पोजिटिभ भाइब आउँछ नि त। हामीले पार्लरमा के सिकिन्छ भने खालि वाउ हेर्नु न, वाउ एकपटक भनेर हेर्नुहोस् न होइन, हाम्रो शरीरमा कस्तो पोजिटिभ भाइबको तरङ्ग आउँछ कि। त्यही भएर मलाई कस्तो लाग्यो भने यो धेरै राम्रो रहेछ क्या यो। अब हामी एउटा पोजिटिभ हुने, यसै पनि पोजिटिभ हुँदा हामीले राम्रो काम गर्न सक्छौँ, हामीमा आत्मनिर्भर यसै पनि बढेर आउँछ। अनि दोस्रो कुरा हामीले काम गर्दै जाँदा जुन हामीले कुनै अब प्रोग्रामहरूमा चाहिँ हामीले अब एउटा सजाउने काम गर्छौँ नि, जुन एउटा ब्राइडललाई सजाउने काम गर्छौँ, हामी पार्टीमा जाँदा आफै सजिएर जाने काम गर्छौँ। यसले गर्दा कस्तो भयो भने सुन्दरता त आँखालाई हेर्दा पनि आनन्द आउने रहेछ कि। अनि सुन्दरता भन्ने शब्दले चाहिँ कस्तो हुने रहेछ भने यो सजिएर कुनै एउटा डमी जस्तो सजिने मात्रै होइन कि, यो भनेको चाहिँ हामीले आफूलाई भएको, हामीमा भएको, हामीमा आँखा छ, मुख छ हामीसँग होइन, हरेक कुरा हामी पार्ट छन्, हाम्रो बडीका पार्टहरू छन्, हामीले त्यसलाई टक्क आफ्नो ठाउँमा राखेर हामीले त्यसलाई मेन्टेन्स गरेर हामीले त्यसलाई देखाउन सक्छौँ कि हामीमा भएको सुन्दरतालाई हामीले निखार गर्न सक्छौँ।
यो चाहिँ जस्तो तपाईँले अहिले भनिराख्नु भएको छ कि जस्तो विशेष त महिला दिदीबहिनीज्यूहरू होइन, जसले आफूले आफूभित्रको एउटा क्षमतालाई पहिचान पनि गर्ने र सँगसँगै आफ्नो त्यो क्षमता अभिवृद्धि गरेर त्यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाउन सकिने पनि कुरा रहेछ होइन।
हजुर
यो बाह्य आवरणको मात्रै कुरा गर्नु भएन नि यहाँले होइन, सौन्दर्य भनेको चाहिँ उसको भित्री कुराहरू पनि उसले त्यो आफूले बुझ्ने कुरा पनि रहेछ होइन।
हजुर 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 भएन।
यी कुराहरू चाहिँ तपाईँले अहिले यो व्यवसायमा अथवा यो क्षेत्रमा चाहिँ सिकाउने गरिन्छ होइन।
हजुर,
यसको चाहिँ जस्तो एकाडेमिक कोर्सहरू चाहिँ अहिले छ कि छैन नेपालमा चाहिँ?
यसको कोर्सहरू अहिलेसम्म चाहिँ हामीले 6 महिनाको कोर्स लिएर हामीले ट्रेनिङ 6 महिनाको कोर्स सिद्धिएपछि चाहिँ 6 महिना जस्तो फेरि भोलिन्टियर काम गरेर प्र्याक्टिस गरेर चाहिँ फेरि पार्लर खोल्ने यस्तो सिस्टम थियो। तर अब हाम्रो पाठ्यक्रममा त एउटा हुँदैछ होइन, अब पाठ्यक्रममा पनि हाम्रो सौन्दर्य कला व्यवसाय सङ्घले चाहिँ पाठ्यक्रममा 9 र 10 को पाठ्यक्रममा नै राख्दैछ यो कोर्स, हाम्रो यो ब्युटिसियन कोर्स भनेर। अनि फेरि भर्खर मात्रै हामीले एउटा कोर्स बनायौँ सिटिपिटी अन्तर्गत ब्युटी एन्ड कस्मेटोलोजी भनेर 3 वर्षको कोर्स भर्खर मात्रै सिद्धिएको छ। त्यो अब तुरुन्तै लागू हुँदैछ, कलेजहरू हुँदैछन्। जुन कोर्सले चाहिँ हामीलाई चाहिँ अब एउटा एकाडेमिक रूपमा पनि अगाडि लैजाँदैछ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ब्युटिसियन यो व्यवसायले चाहिँ एउटा मान्यता प्राप्त र नेपालको ट्रेनिङलाई पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एउटा मान्यता प्रदान गर्दैछ। यो तुरुन्तै हुँदैछ, हाम्रो भर्खर मात्रै असारमा सिद्धियो यो ब्युटी एन्ड कस्मेटोलोजी भनेर भर्खर मात्रै हामीले यो कोर्स सिद्ध्याएको हो।
त्यो चाहिँ जस्तो अब एउटा करिकुलम बन्दैछ र त्यो करिकुलमको माध्यमबाट अब भोलि चाहिँ पढ्न चाहने एकाडेमिक हिसाबले कसैले पढ्न चाह्यो भने चाहिँ यो चाहिँ कोर्सहरू हाम्रो कलेजहरूमा चाहिँ त्यो अप्लाई हुँदैछ होइन, त्यो इम्प्लिमेन्ट हुँदैछ।
हजुर हजुर हजुर
अलिकति जस्तो यसको व्यावसायिकताको कुरा गर्दाखेरि जस्तो तपाईँले 15 वर्ष अगाडि जसरी सुरुवात गर्नुभएको थियो नि, कस्तो छ अहिले तपाईँ 15 वर्ष पछाडि आइपुग्दाखेरि चाहिँ यसको व्यावसायिक कस्तो छ, सम्भावना कस्तो छ नेपालमा?
हजुर हजुर हजुर, त्यही त 15 वर्ष अगाडि मलाई फेरि एकपटक जान मन लाग्यो। 15 वर्ष अगाडि ब्युटिसियन कोर्स अब धेरै पहिला पनि कति गाह्रो थियो होला, जबकि 15 वर्ष पहिला पनि मैले यो सौन्दर्य व्यवसाय सुरु गर्दा मलाई त्यति सजिलो थिएन, मलाई धेरै चुनौतीहरू पनि थिए होइन, बाधा विरोधहरू पनि थियो मसँग। मेरो घर परिवारबाट पनि मलाई अलिकति यो सौन्दर्य व्यवसायभन्दा अलिकति अर्कै व्यवसाय गरे हुन्थ्यो, अर्कै अब जागिर खाए हुन्थ्यो, सरकारी जागिर नै भन्ने खालको आशा थियो मेरो प्यारेन्ट्सहरूबाट पनि। र मैले एउटा सम्झिन्छु, मैले पार्लर खोलेँ, जुन मैले भने नि पार्लर चाहिँ मैले एउटा सम्भावनाहरू धेरै देखेर मैले यो व्यवसायमा मैले हात हालेकी हुँ। मेरो आफ्नो पर्सनल मात्रै नभएर हामीले पुरै समाजलाई होइन, पुरै समाज र देशलाई नै जुन अहिले बेरोजगारको समस्या छ नि हाम्रो यो देशमा चाहिँ, यो यसलाई चाहिँ कम्तीमा भए पनि 25% त के 50% नै छ अहिले त होइन, त्यसलाई पनि न्यून गर्न सकिन्छ भन्ने हिसाबमा म यसमा लागेँ। र म जब व्यवसायमा लागेँ, मलाई एकपटक मेरो सर, मलाई एकदम माया गर्ने सरले मैले यहीँनिर भेटेर मलाई सरले भन्नुभएको थियो, पार्लरको सामान लिएर बोकेर हिँड्दै थिएँ, सरले मैले नमस्कार भनेको फर्काउन पनि नभ्याउँदै सरले भन्नुभयो, सीताजी तिमी त ठुलै मान्छे बन्छौ भन्ने थियो, तिमी त ब्युटी पार्लर खोलेर पो बसिछौ भन्नुभयो सरले। एकछिन दिमागमा लाग्यो पनि कि माइन्डमा अलिकति भिज्यो, मैले नराम्रो काम त गरेकी होइन सरलाई, होइन होइन के भयो त, मैले के पो गरेँ भने जस्तो पनि लाग्यो। तर मलाई त्यो कुरा एकदम प्रेरणाको बन्यो कि झन् मलाई उहाँ सरको कुराले झन् मैले व्यवसाय, यो ब्युटी व्यवसायलाई कसरी हेरिन्छ, तर यो कति राम्रो छ, यो भित्र पसेर हेर्दा यसका फाइदाहरू, यसका रोजगारका सम्भावनाहरू, आर्थिक आम्दानीका अवसरहरू, विदेशमा पनि गएर अब एउटा सिप सिकेर जाँदाखेरि विदेशमा पनि हाम्रो अलिकति अर्कै मान्यता होइन, हामी पनि त्यो नराम्रो काममा फस्नु नपर्ने हाम्रो युवाहरूको एउटा जुन सम्भावना छ, यसलाई चाहिँ हाम्रो समाजले किन बुझिरहेको छैन त? यो व्यवसायलाई चाहिँ हामीले एउटा देखाउनुपर्छ, राम्रो गरेर देखाउनुपर्छ भन्ने मलाई लाग्यो। त्यस पछाडि मैले आफ्नो रूपमा पनि लागेँ होइन, आफ्नो पार्लरबाट पनि लागेँ कि मैले समाज जुन मैले मेकअपमा मात्रै सीमित नरहेर हाम्रो समाजलाई हामीले कसरी यसमा चेतना दिने त होइन, यो भित्र के छ भनेर हामीले कसरी बुझाउने त भनेर हाम्रो पार्लरबाटै आफूले राम्रो काम गर्ने, काम ठुलो सानो केही पनि हुँदैन होइन, काम ठुलो सानो जुन काममा पनि हामी इमान्दार, मेहनती, लगनशील भएर गऱ्यो भने कुन काम नराम्रो छ। अझ यो ब्युटिसियन व्यवसाय यसले त सामाजिक रूपमा, आर्थिक रूपमा, मानसिक रूपमा, विशेष त महिलाहरूलाई, जुन हामी अब महिलाहरू घरमै सीमित हुनुपर्छ होइन, अहिले त अब धेरै अगाडि आइसक्यो, त्यो पनि काठमाडौँको परिवेशमा मात्रै हो, गाउँमा त अझै पनि महिलाहरू भित्रै छन्, घर दैलोमै छन्, चुल्हा चौकामै छन् नि त। गाउँ घरमा पनि यो अलिकति आफूले अलिकति सिकेर एउटा सिजर, एउटा कैँची, धागो, अलिकति आफूले अलिकति सामान बोकेर, एउटा ब्यागमा सामान बोकेर पनि यो काम गर्न सकिन्छ।
यसको जस्तो लगानीको कुनै सीमितता हुन्छ कि हुँदैन? जस्तो यति लगानी गर्नुपर्छ भन्ने हुन्छ कि हुँदैन?
छैन छैन, हजुर
जतिमा पनि गर्न सकिन्छ, कस्तो हो खास चाहिँ?
हजुर, यो यस्तो छ, लगानीको सीमितता छैन र यत्तिकै जताभावी गर्न सकिन्छ भन्ने पनि होइन। यसले पनि हाम्रो व्यवसायमा एउटा विकृति ल्याउँछ होइन। यसको लागि पनि हाम्रो यो सौन्दर्य व्यवसायले अहिले पहल गर्दैछ, यसको सीमा मापन गर्दैछ, कति कसरी व्यवसाय सञ्चालन गर्ने त। तर व्यवसाय यति नै गर्नुपर्छ भन्ने छैन, थोरै थोरै आर्थिक लगानी गरेर पनि यो अगाडि जान सकिन्छ, यो व्यवसाय सञ्चालन गर्न सकिन्छ।
अहिले जस्तो तपाईँसँग सम्बन्ध भएर चाहिँ कतिजना रोजगार हुनुहुन्छ, कतिजनाले काम गरिरहनु भएको छ?
हजुर, मैले पार्लर खोलेको 15 वर्षमा मैले त्यही 20 जना जस्तोलाई रोजगार दिएँ, जो उहाँहरू गर्नुभयो, फेरि आफू कोही विदेश जानुभयो, कोही आफूले पार्लर खोलेर बस्नु भएको छ होइन।
ओके।
अहिले पनि मसँग 2 जना हुनुहुन्छ, अनि 2 जना चाहिँ फेरि भोलिन्टियर हुनुहुन्छ। अनि ट्रेनिङ गरेर बाहिर जानेहरू त अब धेरै नै जान भइसक्नुभयो, देश विदेश पुरा छरिनु भएको छ।
जस्तो तपाईँले चाहिँ तालिम पनि प्रशिक्षण पनि दिनुहुन्छ होइन?
हजुर,
प्रशिक्षण दिएर उहाँहरू जाने भनेको चाहिँ कस्तो कामको लागि जान सक्नुहुन्छ यहाँ तालिम लिइसके पछाडि?
मेन धेरै त विदेश जानुभएको छ होइन, अमेरिका, अस्ट्रेलिया, कोरिया, दुबई उहाँ जानुभएको छ। उहाँहरू चाहिँ अब यो ब्युटिसियन यही जुन हाम्रो कोर्स छ नि, यसरी नै उहाँ गएर पनि ब्युटी सम्बन्धी नै काम गरिरहनु भएको छ। अनि इन्कम धेरै छ उहाँहरूको, एकदम धेरै छ।
जस्तो सरदर एउटा ब्युटिसियनले नेपालको कन्टेक्स्टमा चाहिँ उसले कति आम्दानी गर्न सक्छ? एउटा तपाईँले भन्नुभयो नि 6 महिना अथवा 1 वर्ष चाहिँ उहाँ प्रशिक्षण लिइसके पछाडि उहाँको सरदर आम्दानी कति हुन सक्छ खास?
त्यो एउटै छैन, किनभने यो पार्लरको हाम्रो क्याटेगोरीमा पनि फरक पर्छ होइन। अब पार्लरहरू कस्तो टाइपको छ, हामीले कति टाइम दिन सक्छौँ, हामीसँग कतिजना स्टाफ छन् होइन, हाम्रो क्षमता कति छ, त्यसमा पनि फरक पर्छ। तर हामी बिहानदेखि बेलुकासम्म खटियो भने नि यसमा अलिकति मिहिनेत लगाएर 50,000 भन्दा बढी नै हुन्छ यसको महिनाको आम्दानी।
महिनाको चाहिँ 50,000 भन्दा बढी नै हुन्छ होइन?
हजुर
अनि यस्तो यो व्यवसायमा जस्तो अहिले चाहिँ तपाईँको जस्तो युवा पुस्ताहरू कतिको आकर्षित छन् त अहिले तपाईँ यो व्यवसायलाई कतिको बुझेर आइरहेका छन् त?
हजुर, धेरै, हजुर धेरै आकर्षित छ। यो सबैभन्दा खुसीको कुरा छ, हाम्रो युवा वर्गहरूले यो धेरै बुझिसके यो कुराहरू। अनि मेन त बेरोजगारको सङ्ख्या, जुन युवाहरूको बेरोजगारको सङ्ख्या छ नि त, अहिले त्यति धेरै बेरोजगारले पिरोलिएका पनि छैनन् कि। पढ्नुभयो होइन, ब्याचलर पास गर्नुभयो, मास्टर्स पास गर्नुभयो, अब के गर्ने त, ब्युटिसियन ट्रेनिङ गर्ने होइन, उहाँहरू इन्भल्भ पनि त्यसमा हुनुभयो, इन्गेज पनि हुनुभयो। अनि त्यस पछाडि त्यसलाई लिएर चाहिँ उहाँहरू नेपालमै पनि गर्न सक्नुहुन्छ र बाहिर पनि गएर गर्न सक्नुहुन्छ। र एउटा मेन कुरा त के छ भने डक्टर पढ्नुहुन्छ, इन्जिनियर पढ्नुहुन्छ, नर्स पढ्नुहुन्छ होइन, विभिन्न फिल्डमा काम गर्नुहुन्छ, र लास्टमा उहाँहरू ब्युटिसियन ट्रेनिङ लिन आउनुहुन्छ नै कि।
त्यो कारण चाहिँ के हो खास चाहिँ?
त्यो कारण चाहिँ अब यसमा मेन त ब्युटिसियन वा ट्रेनिङबाट, व्यवसायबाट चाहिँ हाम्रो आर्थिक आम्दानी तुरुन्तै हुन्छ। हामीले अलिकति राम्रोसँग 6 महिनाको ट्रेनिङ सिद्ध्याउने बित्तिकै हामी तुरुन्त आम्दानी गर्न सक्छौँ। 6 महिनाको ट्रेनिङ सिद्धिएको भोलिपल्टबाटै अब हामीले अलिकति ट्रेनिङ गऱ्यौँ, हेयर कट गऱ्यौँ होइन, हाम्रो आम्दानी भइहाल्यो। त्यसले गर्दा पनि उहाँहरूलाई पकेट मनीको आवश्यकता होइन पुरा हुने, अब फ्यामिलीसँग चाहिँ हाम्रो आफ्नो परिवारसँग चाहिँ पैसा पकेट मनी पनि माग्नु नपर्ने, यसले गर्दा पनि उहाँहरू चाहिँ अब जे होस् आर्थिक, मेन आर्थिक आम्दानीको सम्भावना धेरै भएको कारणले नै युवाहरू चाहिँ यसमा आकर्षित भएको मलाई लाग्छ।
अहिले जस्तो तपाईँले यो भनिराख्दाखेरि जस्तो सौन्दर्य व्यवसायमा आउनको लागि चाहिँ उसको चाहिँ एकाडेमिक लेभल त्यस्तो हुनु जरुरी हुन्छ कि हुँदैन, अथवा त्यो हुँदाखेरि त्यसले फार बेटर केही पर्फर्मेन्स दिन्छ कि अथवा के हो कस्तो?
हजुर हजुर हजुर, यति हुनुपर्छ भन्ने त छैन, तर हुँदा धेरै नै राम्रो छ होइन। अब फेरि अहिलेको त अब एसएलसी पास नहुने पनि धेरै कम छ होइन त अहिले आएर होइन, पढ्नेहरू पनि हुनुहुन्छ होइन। अब एसएलसी भन्दा अलिकति तललाई चाहिँ कस्तो हुन्छ भने हाम्रो टिमहरू युज गर्दाखेरि, सामानहरू युज गर्दाखेरि अलिकति जथाभावी युज गर्नुहुन्छ कि भनेर हामीले त्यसमा पनि अलिकति लेभल छुट्याउँदैछौँ। त्यही भएर यो हाम्रो ब्युटी एन्ड कस्मेटोलोजीको एउटा कोर्स बन्दैछ, जुन कोर्स सबैले गरेपछि चाहिँ हाम्रो आइडिया होस्, कस्मेटिकसँग पनि ब्युटीसँग पनि हाम्रो आइडिया हुन्छ उहाँहरूलाई होइन। यति नै लेभल भनेर त छैन, तर अब पढेको आउनुभयो भने झन् राम्रो, र पढेकै आउनु भएको छ अहिले, जुन पढ्नु भएको छ ब्याचलर मास्टर्सभन्दा कमको हुनुहुन्न अहिले ट्रेनिङ गर्नेहरू पनि।
जस अहिलेको चाहिँ जस्तो पढेको युवाहरू भनौँ न, युवा पुस्ता भनौँ न होइन, नयाँ पुस्तामा चाहिँ यो आकर्षण बढिरहेको छ।
हजुर, बढिरहेको छ।
एउटा सम्भावना उहाँको चाहिँ रह्यो नेपालमै पनि उहाँले आफैले केही गर्न सक्ने र सँगसँगै यदि उहाँ अब्रोड बाहिर जान चाहनुभयो भने पनि त्यो स्कोप चाहिँ रहेछ होइन।
हजुर, एकदमै बाहिर गएर तुरुन्तै कमाउन सक्ने, बाहिर धेरैजना गइसक्नुभयो, मैले मसँग तालिम लिएर पनि धेरैजना बाहिर जानुभयो। उहाँहरू डेन्टिस्ट हुनुहुन्थ्यो, नर्सिङ हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो, तर उहाँहरूले भन्नुहुन्छ हामी चाहिँ यहाँ आएर भोकै बस्नु परेन, घरबाट पैसा मगाउनु परेन, हामी आएको भोलिपल्टै हामीले काम पायौँ। थ्रेडिङको धागो लिएर हिँडेको एउटा दुई चारवटा धागोहरू हामी हुन्छ नि, त्यो धागो लिएर उहाँहरू जानुभएको थियो, थ्रेडिङ टक्क राम्रोसँग सिकेर भोलिपल्टबाटै उहाँले काम पाउनुभयो। हामीले डलर कमाइसक्यौँ होइन, हामीले पकेट मनी बनाइसक्यौँ, हामीले खाने पैसा जुटाइसक्यौँ, हजुरलाई thank you भन्नुहुन्छ कि मलाई होइन, यस्तो यस्तो राम्रो रहेछ। अब कतिलाई त हामी सल्लाह पनि दिन्छौँ, बाहिर जान लाग्नु भएको छ तपाईँहरू एउटा सिप सिकेर जानुहोस् होइन। अब यस्तै सिप बिना त हामीलाई गाह्रो छ नि त बाहिर अब जब गर्नलाई अब राम्रो फिल्डमा अब त्यही टाइम लाग्छ उहाँहरूलाई। त्यति बेलासम्म चाहिँ उहाँहरू चाहिँ यो ब्युटिसियन ट्रेनिङ लिएर जानुहुन्छ अनि उहाँहरूलाई चाहिँ आर्थिकको लागि चाहिँ गाह्रो परेको छैन, उहाँहरू डलरै कमाउनुहुन्छ भोलि पर्सिपल्टबाट गएको।
अहिले जस्तो तपाईँहरूले चाहिँ यसलाई संस्थागत हिसाबले चाहिँ नेपालमा कसरी अगाडि बढिरहेछ त? यो ब्युटिसियन, यो सौन्दर्य व्यवसाय चाहिँ इन्डिभिजुअलहरूले मात्रै गरिरहेको हो कि अथवा यसलाई संस्थागत हिसाबले अगाडि बढाइराखिएको छ?
हजुर, अहिले हाम्रो सौन्दर्यकला व्यवसायी सङ्घको स्थापना भएको छ 2064 साल जेठ 12 गतेदेखि। जुन त्यसभन्दा पहिला हाम्रो सौन्दर्य व्यवसाय त्यही समाजमा जुन खस्किँदो सोचाइ थियो, जुन तल्लो स्तरको सोच थियो नि, हाम्रो सौन्दर्य व्यवसायलाई हेर्ने जुन सोच थियो, त्यो दृष्टिकोणलाई पनि चेन्ज गर्न अनि यसमा एउटा एकरूपता ल्याउन अनि आपसी सद्भाव पनि बढाउन होइन। नेपालभरिका ब्युटिसियनहरू हामी कति धेरै ठाउँमा छौँ, नेपाल मात्रै होइन यो विदेशमा पनि छ हाम्रो सौन्दर्य व्यवसायी सङ्घ। यसलाई चाहिँ एकरूपता ल्याउन र यसको हक हित र अधिकारको सुरक्षा गर्न पनि एक किसिमले, अनि यसलाई चाहिँ अब हाम्रो उद्योग वाणिज्य सङ्घ जस्तो सङ्घमा पनि हामी आबद्ध छौँ सौन्दर्य व्यवसायीहरू। यसलाई चाहिँ एउटा राष्ट्रिय स्तरको व्यवसाय बनाउन, किनभने यो व्यवसाय यति धेरै राम्रो छ, यो सबैले बुझ्नुपर्ने कुरा हो, यो धेरैले बुझिरहनु भएकै छैन अहिलेसम्म त्यस्तो लाग्छ। किनभने सौन्दर्य व्यवसायले समाजमा भित्रभित्र रहे समाजको एकदम यो सर्वाङ्गीण एकदम हुन्छ नि, समाजको भित्र रहेर यसले आफ्नो ऊ छोडिरहेछ क्या, छाप छोडिरहेछ, जुन समाजलाई सुधार्ने आर्थिक रूपमा होइन, राष्ट्रलाई एउटा टेवा त दिएकै छ। यो मानिसहरूलाई पनि कस्तो भने समाजमा व्यक्तिहरूलाई पनि यो सौन्दर्य व्यवसाय यस्तो हो, सौन्दर्यले यस्तो गर्छ भनेर हुन्छ नि, जुन उहाँहरूलाई ज्ञान छैन त्यो ज्ञानको लागि चाहिँ हामीले सौन्दर्य व्यवसाय सङ्घको स्थापना गरेका छौँ र संस्थाबाट अहिले धेरै सजिलो पनि भएको छ हामीलाई काम गर्न।
धेरैले जस्तो यसलाई चाहिँ जस्तो एउटा पार्ट टाइम जबको रूपमा मात्रै प्रयोग गरिरहेको जस्तो पनि देखिन्छ नि होइन, जस्तो घरमै बस्ने 1-1.5 घन्टा त्यसलाई अलिकता फुर्सदको समयमा मात्रै प्रयोग गरिरहेको जस्तो देखिन्छ नि होइन। तर यसलाई चाहिँ पूर्णकालीन कामको रूपमा त अगाडि बढाउन सकिने रहेछ नि होइन, तपाईँहरूले त्यसरी गरिराख्नु भएको छ।
हजुर,
त्यो चाहिँ किन त्यस्तो गरिराखिएको जस्तो देखिन्छ, अथवा यसको महत्त्व नबुझेर हो अथवा के हो यो?
यो व्यावसायिक रूपमा अरू यी धेरै व्यवसायभन्दा धेरै माथि स्ट्यान्डर्ड, धेरै माथि स्तरमा छ मलाई लाग्छ होइन, हामीलाई लाग्छ कि जुन व्यावसायिक रूपमा हामी आफ्नो घर परिवार र उसको हामीले आर्थिक रूपमा नै हामी चलाउन सकिरहेका छौँ नि, जुन सक्षम भएको छौँ नि हामीले हाम्रो घर परिवारलाई, यो व्यावसायिक रूपमा धेरै अगाडि छ। जुन सानोतिनो व्यापारले पनि यसलाई कम्पिटिसनमा जान सक्दैन। तर त्यो कस्तो भइरहेको छ भने यो सजिलो पनि भएको छ कि एक किसिमले अलिकति ट्रेनिङ गर्यो अनि फेरि अलिकति आफ्नै घरमा गर्यो, यताउता गर्यो, त्यस्तो गर्दा चाहिँ यसलाई फेरि हामीले संस्थाले अलिकति व्यवस्थापन गर्दैछौँ। अब अलि एउटा ठाउँ हुनु पर्यो, निश्चित ठाउँ हुनु पर्यो, कुनै घरमा कुनै अफिसमा त्यसरी गर्न चाहिँ अब अलिकति पाउँदैन, किनभने यसमा विकृति आयो यसले गर्दा। त्यही भएर हाम्रो संस्थाले चाहिँ यसलाई बरु ठाउँ होस् राम्रो, थोरै होस् होइन, ठिक्क ठाउँ होस्, एउटा व्यावसायिक रूपमै हामीले अगाडि लैजाने चाहिँ हामीले प्रयास गरिरहेछौँ।
अहिले जस्तो तपाईँको यस्तो खालको व्यवसायलाई प्रवर्धन गर्नुको लागि चाहिँ राज्यका कुनै अन्य निकायहरूले चाहिँ समन्वय अथवा सहयोग त्यस्तो गरिरहेको चाहिँ छ कि छैन? यसलाई अलिकति प्रवर्धन गर्न कस्तो खालको प्रयास गरिरहेको छ अहिले नेपालमा?
हजुर, धेरै राम्रो प्रश्न सोध्नुभयो। हामी पनि यसमै एकदम लागिरहेछौँ। राज्यबाट हामीले भने जस्तो सहयोग पाउन सकिरहेका छैनौँ। हामी संस्था मार्फत हामी धेरै ठाउँमा पुगिसक्यौँ। हाम्रो मेन त हाम्रो यो सौन्दर्य व्यवसाय कुन मन्त्रालयसँग आबद्ध हुने त्यो नै अझैसम्म फाइनल हुन सकिरहेको छैन। अब शिक्षासँग पनि सम्बन्धित छ, स्वास्थ्यसँग पनि छ होइन। अब धेरैतिर यो अब यसलाई एउटा मन्त्रालयसँग सम्बन्धित बनाउन हामीले खोजिरहेको छौँ। त्यस पछाडि अब राज्यबाट चाहिँ कस्तो छ भने हामीलाई अलिकति यसमा अनुगमन चाहिएको छ होइन। ब्युटी पार्लरहरूको चाहिँ हाम्रो कस्मेटिक सामानहरू हाम्रो बाहिरबाट हामीले महँगो रूपमा खपत गरिरहेका छौँ, जबकि हाम्रो प्राकृतिक रूपमा हाम्रो धनी देश नेपाल होइन, प्राकृतिक जडीबुटीहरूको देश नेपाल, हाम्रा जडीबुटीहरू हाम्रा र मेटेरियलहरू हामीले बाहिर पठाएर तिनै सामानलाई हामीले महँगोमा हामीले किनिरहेछौँ होइन। हामीले त्यसलाई हामीसँग हातेमालो गर्ने हामीले संस्था खोजिरहेछौँ होइन। नेपाल सरकारले गरोस्, कुनै मन्त्रालयले गरोस्, कुनै संस्थाले गरोस् होइन, हामी हाम्रै देशभित्रका हाम्रा जडीबुटीहरूलाई चाहिँ हामीले परिचालनमा ल्याउन खोजिरहेछौँ। तर कोही आउनु भएको छैन। हामीले खोजिरहेछौँ, संस्था मार्फत हामी गइरहेको छौँ, धेरै मन्त्रालयको हामी पुगी पनि सक्यौँ। हामी केही गरौँ न, हाम्रो देशमा यति धेरै सामान छ, हामी किन बाहिरको सामान, बाहिरको त्यो कस्मेटिकलाई महँगोमा तिरेको छौँ नि। हामीले सामान पठाएको छौँ, त्यही सामानलाई हामी आउँदा हामी महँगोमा हामीले यहाँ प्रयोग गर्नु परिरहेछ होइन। त्यही कारणले हामीले त्यस्तो संस्था खोजिरहेछौँ होइन। त्यस्तो सहयोगी संस्था हामीसँग मिलेर काम गरोस्। हामी एकदम उत्सुक छौँ, हामी एकदम तयार छौँ। हामी ब्युटिसियनहरू त्यो उहाँहरूलाई हुन्छ नि यो प्राकृतिक हाम्रो साधनहरूलाई चाहिँ यहीँ नेपालमा युज गर्न पाए, अझ यसलाई बनाएर हामीले विश्वभरि पठाउन पाए, नेपालको हर्बल चिज भनेर विश्वमै खोजियोस् होइन। हामी त्यसको लागि तयार छौँ, तर हामीसँग अझसम्म कोही आउनु भएको छैन।
यो जस्तो यसलाई चाहिँ अलिकति अहिले व्यावसायिक ढङ्गले तपाईँहरू काम गरिराख्नु भएको छ, यसलाई अलिकता उद्योगको रूपमा विकास गर्नको लागि चाहिँ वास्तवमा के के कुराहरू भयो भने चाहिँ अलिक सहज हुन्छ? तपाईँहरू त अब लामो समयदेखि यही क्षेत्रमा काम गरिराख्नु भएको छ, के कुराहरू चाहिँ वास्तवमा हुनु जरुरी छ अहिले?
हजुर, सर्वप्रथम त हामीलाई नेपाल सरकारको नै अलिकति सहयोग छ, सहयोग चाहिएको छ होइन। हामीसँग त्यस्तो कुनै मापदण्ड छैन, हामी पनि गर्न सक्थ्यौँ होइन। हामी सौन्दर्य व्यवसाय हामी आफै गर्न सक्थ्यौँ, तर हामीसँग त्यस्तो मापदण्ड छैन कि हामी कुनै त्यो अवसर लिएर हामी अगाडि बढौँ होइन। हामीलाई एउटा संस्था मानौँ न नेपाल सरकारकै हामीलाई एउटा सहयोग चाहिएको छ। हामी यसरी अगाडि बढ्न पाए, नेपालको ब्युटिसियन व्यवसायलाई यसरी अगाडि लैजान पाए उद्योगको रूपमा यो स्वतः स्थापित हुन्छ। यो धेरै ठुलो उद्योग हो नेपालको, किनभने यति धेरैजनालाई रोजगार दिनु होइन, यति धेरैजना तालिम पछाडि 100% रोजगार पाउनु होइन, यो यस्तो खालको छैन नि धेरै यो व्यवसाय। यस्तो राम्रो व्यवसाय छ, तर अब नेपाल सरकारले चाहिँ हामीलाई केही सोच्नुपर्ने होइन, हुन्छ नि। ब्युटिसियन व्यवसायलाई चाहिँ हामीलाई सँगै लिएर हामीसँग सहकार्य गर्दै अगाडि जान पायो भने यो उद्योगको रूपमा स्वतः यो एकदम स्थापित हुन्छ।
यसमा चाहिँ जस्तो यही समन्वयको कुरा नै रह्यो होइन, सरकारका अन्य निकायहरूले चाहिँ त्यो समन्वय गर्यो भने चाहिँ तपाईँहरू जस्तो व्यवसायलाई अझ प्रवर्धन गरेर चाहिँ उद्योगको रूपमा लान सकिन्छ भन्ने नै रह्यो।
हजुर
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै त्यस्तो सम्भावनाहरूको पनि यहाँले कुराहरू यहाँ आफ्नो कुराहरू राखिदिनु भयो। म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर, यहाँलाई पनि धन्यवाद र नेपाल टेलिभिजनका यो सम्पूर्ण युनिटहरूलाई पनि मेरो तर्फबाट धन्यवाद। मेरो पनि दुई चारवटा कुराहरू राख्न यहाँले अवसर दिनुभयो सौन्दर्य व्यवसायको बारेमा। हजुर, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालमा सौन्दर्य व्यवसायको सम्भाव्यता, यसको प्रशस्त सम्भावना हुँदाहुँदै पनि यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाइराख्दाखेरि पनि यसलाई उद्योगको रूपमा अझै पनि विकास गर्न नसकिएको जस्ता विषय पनि आजको कार्यक्रममा हामीले चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो विगत 15 वर्षदेखि सौन्दर्य व्यवसायमा क्रियाशील रहनुभएकी एकजना व्यवसायी सीता अर्याल। आजको कार्यक्रम यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।